के हो यो?
मेरो गाडी हो, यसले मेरो बिगारिदियो नि, यसले यसको 5 वर्षको भत्ता पुरै मैले खाएँ।
हुन्छ तिम्रो आइफोन। ओहो, कसले सिकायो त्यस्तो? हामी चाहिँ घर आयौँ साथीहरू, बिहे दर्ता बनाएर। अब पक्का भएँ म पनि, दिपु पनि पक्का हुनु।
हामी सँगै छैन मैले, त्यही भएर सक्रिय कम।
ल बल्ल गर बिहे कान्छी। त्यसै दुले दिपकको बुढी भन्दै हिँड्दै कहाँ गर्न पाइन्छ अरे? अब सोही छाप ठोका।
ल आफूले अब ल
ए मैले नि हो, तैँले पनि ठोक केटा भन कान्छी।
नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा आज नि आइसक्यौँ तपाईँहरूको माझमा। आज चाहिँ
यो त ठिकै भयो यार।
हामी कहाँ जान लाग्यौँ भने, आन्टी बस्नु है
आइसक्यौँ त तपाईँको माझमा साथमा,
ल ल छोड्दै।
न्यू भिडियोको साथमा आइसक्यौँ तपाईँको माझ।
अनि एउटा हुन्छ कि मान्छे भएपछि त्यो थरी थरी बोल्न आउन्न मलाई, धेरै नाटक पार्न आउन्न, म जे बोल्छु एउटै बोल्छु। आज चाहिँ हामी कहाँ जान लाग्यौँ, कहाँ जान लाग्यौँ तपाईँले भनिदिनुहुन्छ कि म भनौँ?
आज हामी चाहिँ बिहे गर्न जान लागेको। अहिलेसम्म बिहेको लाइसेन्स थिएन, अब लाइसेन्स बनाउन जान लागेको। हामी ट्रायल पास भइसक्यो।
आउनु यता, म यता हुँ। हामी चाहिँ खासमा भन्नुपर्दा बिहे दर्ता बनाउनु जान लागेको साथीहरू। अब बिहे भएको पनि 2-3 साल भइसक्यो नि त, त्यही भएर चाहिँ अब बनाउने सरकारी कागजहरू त बनाउन पर्यो। परबाट चढ्छु क्या, मलाई डर लाग्छ कि डाँडामा। अब बाइकमा बस्दाखेरि सुट लगाएपछि झ्याउ हुने यही हो के।
नाटक देख्दाखेरि मलाई डर लाग्छ।
ल कताबाट, यताबाट जाने हो? यताबाट कस्तो अप्ठ्यारो बाटो हो। हाम्रो फेरि माथि के अरे ओडामा जाने ठाउँ बाटो फेरि एकदम उकालो छ, मलाई फेरि डर लाग्छ के यस्तो बाटो। ल म अब उही गएपछि तलको भ्यू के कति राम्रो देखिने छ भने म चाहिँ बाटो हेर्नु साथीहरू, बाटो यस्तो बाटो पुरा जङ्गलै जङ्गल छ, कति डर लाग्दो। हाम्रो यता हाम्रो घरतिर एउटा गाडी चल्ने भए पर न यतैबाट लैजान्छ न। बल्ल यहाँ आएपछि राम्रो बाटो देखेँ साथीहरू मैले। यहाँ तल हो कि हाम्रो घर? हाम्रो घर त कहाँ हो कहाँ?
यहाँदेखि तलको देखिन्छ हाम्रो गाउँ त, यहाँदेखि तल देखिन्छ हाम्रो गाउँ त।
यही हो। हामी चाहिँ आइसक्यो है। हामी चाहिँ एउटामा आएर काम बनाउँदैछौँ साथीहरू। दिपु चाहिँ उता हुनुहुन्छ, म चाहिँ यता। हाम्रो काम बनेन अझै। यहाँ माथि चाहिँ कुकुर रहेछ भुकेर हैरान भएको, साङ्लो चाहिँ फुस्काएर आउँछ कि जस्तो छ।
वैशाख 28।
के रे?
हामी सँगै छैन मैले, त्यही भएर सक्रिय कम। सोच्नुहुन्न क्या, पहिला अलिअलि खाली भने त गरिन्छ, समय लाग्छ।
अब यो लाइसेन्स त हराउँथ्यो।
बनाउँदै हुनुहुन्छ।
यो राष्ट्रिय परिचय पत्र भन्ने गर्थ्यो, खाता लगाएको।
ल बल्ल गर बिहे कान्छी। त्यसै दुले दिपकको बुढी भन्दै हिँड्दै कहाँ गर्न पाइन्छ अरे? अब सही छाप ठोका।
ल आफूले अब ल फेरि।
ए मैले नि हो, तैँले पनि ठोक केटा भन कान्छी।
ल।
आजबाट पूर्ण रूपमा भयो।
बल्ल आधार सही छाप लगाएर बल्ल आधिकारिक प्रमाणपत्र पायो, लाइसेन्स प्राप्त भयो। ल हौ, अब कता हो भयो?
अब जाँदा हुन्छ यो उसले ल्याइदिने।
अब यो चाहिँ त्यहाँ केही सिग्नेचर गर्नु पर्दैन त्यहाँ सिग्नेचर
क्या यहाँ त अब छाप लगाइदिन्छन्, उ गरिदिन्छन् दामु सरले।
त्यो दाइलाई पठाइदिनु होला है।
हुन्छ हुन्छ।
त्यो उसको पनि त्यही राखेर पठाइदिनु होला राज दाइ,
कहाँ
फेरि खोज्नु पर्दैन, खोज्नु होला त्यहाँ।
रेडी बनाएर राखिदिएको अब कता छ भने।
त्यो त फेरि अब अर्को वर्ष एप्लाई गर्ने हो, टाइम गयो अरे दाइको त्यहाँ। त्यही हो कि लिएर गइहाल्नु ल दाइको दाइ लाग्यो है।
के हो र यो? छेके केही देखेन।
बस्नु हजुरआमा देउराले
माथि देउराली यहाँ त यहाँ कुलन पूजा गर्छौँ है हामीले त। यत्नै त रहेछ गरे लास्ट घरै लिएर आउनु साथीहरू। यति तलतिर यति तलतिर भन्दा
कहीँ गएर भेट्नु त्यो त
कोही गएर भेटिन्न तेरो त के हो र मेरो।
कहीँ रोक्न सक्दैन यहाँ खिच्न हुन्छ।
के पुरै छेके ह। ए ऊ त्यहाँ धान काट्न लागेछन्। गाह्रो छ साथीहरू दिपुसित हिँड्नु, यस्तो हतार हतार गर्छिन्।
कहाँ कहाँ काम हुन्छ, तिम्रो काम एकतिर हुन्छ, मेरो काम एकतिर कहाँ हुन्छ।
मेरो काम एकतिर,
भएर स्वार्थ बस्छ होला, बिहा गर्दा गरेर भन्दिनँ, काम पऱ्यो होला बिहा, काम पऱ्यो होला बिहा दर्ता गरेर भन्नु
फेरि यस्तो हिँडेको हिँडेको गर्दाखेरि फेरि अर्कीको बिहा दर्ता बनाइदिनुहुन्छ क्या, डर लाग्यो। त्यही भएर म त पक्का हुन पऱ्यो फेरि। हेर्नु साथीहरू हाम्रो गाउँ। हामी चाहिँ घर आयौँ साथीहरू बिहे दर्ता बनाएर। अब पक्का भयो म पनि, दिपु पनि पक्का हुनु होइन।
ल। त्यति नभएको गाँसो सुक्खा देखिन्छ त।
ओके अब बिचरा कहाँ जान भनेर हतार हतार अब लाइभ गर्न भिडियो काम गर्न जानु नि हौ बाहिर। दिदी लाउनु यो माम खान लाग्यो
मैले यो अझै गरेकै छैन, यो अझै गरेकै छैन।
के डरो। हाम्रो धान हेर्नु साथीहरू पुरै पानीले ढाडिएर चिसो बनाइदिएर यस्तो पनि यस्तोको चामल कस्तो आउला। मानो रोपेर मुरी फल्ने बेलामा मानो पनि उठाउन सक्छ चाहिँ दिउँसो। अब यहाँ चाहिँ घाम गए साथीहरू, त्यही भएर म चाहिँ अब उठाउँछु। म चाहिँ बिहे दर्ता बनाएर आएर साथीहरू खाना खाएर गइसकेको थियौँ। आएर दिपुको अझै रहेको अलिअलि रहेको कपडा धोएँ। अनि माटो कहाँ रहेछ औषधि लिप्न पर्यो भनेर चाहिँ म यहाँ यसमा माटो लैजान आएको। माटो चाहिँ यसमा भयो जस्तो लाग्थ्यो के अरे मलाई, यो हो कि होइन हेरौँ है। यो फेरि नहुन नि सक्छ के। ए रहेछ, यही माटो रहेछ। म चाहिँ यो लगेर औषधि लिप्छु। धेरै भयो कि नलिपेको। अनि दिदीले नि बिचरा कता कता भ्याउने हो र, त्यही लिपेर जान्छु, फेरि म अर्कोचोटि आउने बेलासम्म हुन्छ नि त। यो बाख्राले यति मन्टो बटार्दैन, भर्खर नै बटारेको थियो कि कसो गर्छ। मैले चाहिँ यति लिपिसकेँ साथीहरू, कस्तो देखिएको छ भनिदिनु है। गोबर राखेर मजाले यतापट्टि फेरि सेमी बडी के के राख्नु भयो खाटामुनि। अस्ति यहाँ पानी पर्दाको दिन धान यहीँ सुकाउनु भएको रहेछ, त्यही भएर अलिअलि ओद्रे जस्तो भएको थियो कि। लिपेर पनि भ्याएँ, लिपेर भ्याएर अनि फेरि यहाँ छत बढार्न आएको, कति फोहोर भयो हेर्नु न। त्यत्रो त पुरा यो पातहरू सबै खसेर त्यत्रो त फोहोर छ। यो ड्रम भरेर पानी यस्तो छ, यो चाहिँ सफा गर्दैछु। यो चाहिँ हाम्रो रुम हो नि त, यहाँ फोहोर भयो भने त हामीलाई असर गर्छ, त्यही भएर सफा गर्दैछु साथीहरू मैले चाहिँ। त्यहाँ चाहिँ गमलामा फुल छ, यहाँ चाहिँ उसका फलामका टुक्रा पाइपका टुक्रा खत्राङ खुत्रुङ राख्नु भएको रहेछ। पुरै यस्तो छ। म चाहिँ अब सफा गरिसकेपछि देखाउँछु है कस्तो हुन्छ। ल साथीहरू, मैले चाहिँ सफा गरेर सकेँ। यहाँ चाहिँ फुल छ, यसमा पनि फुलहरू छन्। पुरै अब मैले यो घाँस पनि काट्दिन्छु पुरै, यो बेलौती त काट्न भएन। ल साथीहरू, सफा गरेर सकाइसकेपछि कस्तो भएको छ प्लिज कमेन्ट गरिदिनु होला। सफा गरेपछि त कस्तो नै राम्रो हुन्छ। त्यहाँको खैनो पनि काट्दै त्यो सफा गरेँ। अब चाहिँ यो त तिमी घरि राम्री भयो है,
सबै पिङखन
के हो यो?
मेरो गाडी हो, यसले मेरो बिगारियो नि, यसले यसको 5 वर्षको भत्ता पुरै मैले खाएँ।
हुन्छ तिम्रो आइफोन। ओहो, कसले सिकायो त्यस्तो?
हो
यिनको भत्ता हुन्छ अनि कहाँबाट थाहा भयो?
यहाँले
फालिदिउ नानी त्यस्तो जा, अब फालिदिउ, फा गरिदिउ, रोइ रोइ चाहिने रहेछ यस्तो।
चल्दैन रुख ल
हेर तिनीहरूले कसरी आएको त बिहान। आऊ छिटो। मोनो खाना चुप्पा खान दिन्छन् को फेरि कति
आज तपाईँ कहीँ जानु होला?
किन
मैले तपाईँ र अङ्कल जस्तै देखेको थिएँ बाटोमा, बाइकमा देखेको थिएँ आज त
कहाँ कोहीले त्यसै हामी कोही गएन, म न गएको छैन न, म गएको छु र।
म त म जस्तो मान्छे बसेको थिएँ अङ्कलको जस्तो हेर्नु।
हाँस्छु हजुर। अझै